दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। जनआवाज कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ देउखुरी भ्याली बोर्डिङ स्कुल, जो राप्ती गाउँपालिका 1 भालुबाङमा रहेको छ। यस स्कुलका प्रिन्सिपल शोभा खर भुसालजी हाम्रो माझमा हुनुहुन्छ। उहाँसित यस स्कुलको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
के छ सर अहिलेसम्मको अवस्था, यो वर्षको नतिजा कस्तो रह्यो परीक्षाको भनिदिनुहोस्।
समग्र रूपमा हेर्दाखेरि हाम्रो विद्यालयमा को नतिजाको कुरा गर्नुहुन्छ भने पुरानो जुन हामी आउनुभन्दा 3-4 वर्ष अगाडिको अवस्थामा हामीले धेरै परिवर्तन गरेका छौँ। विद्यार्थीहरूको सिकाइ क्रियाकलापहरूदेखि लिएर उनीहरूको देखिने मार्कसिटमा देखिने नतिजामा पनि परिवर्तन गर्न सफल भएका छौँ हामी चाहिँ।
त्यसै गरी सर, अहिले हामीले के देख्छौँ भने धेरैभन्दा धेरै विद्यालय, सरकारी विद्यालय होस् अथवा चाहिँ प्राइभेट होस्, स्टुडेन्ट इन्क्रिजका कुराहरू, इन्क्रिजमेन्टका कुराहरू मात्रै आउँछन्। जहाँ पनि विद्यार्थी जसरी हुन्छ बढाउनुपर्छ भन्ने कुरा, क्वालिटीका कुराहरू कमी देखेको कुराहरू आउँछ।
अब यो मामलामा त हाम्रो विद्यालय अलिक फरक छ। हामीले विद्यार्थीको सङ्ख्या मात्रै बढाउने भन्दा पनि विद्यार्थीमा गुणात्मक विकासमा जोड दिएका छौँ। हाम्रो विद्यालयमा अहिले 600 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन् र यो शैक्षिक सत्रमा हामीले 700 भन्दा माथि जाँदैनौँ। विद्यार्थी मात्रै बढाएर भोलि तपाईँको राम्रो शैक्षिक अवस्था भएन भने त्यो विद्यालय धराशायी हुनसक्छ। तर विद्यार्थी सङ्ख्या थोरै हुँदाहुँदै पनि गुणस्तरीय शिक्षा प्रदान गर्न सक्यो भने विद्यालय अब्बल दर्जामा ठहरिन्छ भन्ने हिसाबले नै हामीले हाम्रो विद्यालयलाई विद्यार्थी तान्ने मात्रै नभएर विद्यार्थीलाई आकर्षित गराउने कार्यक्रमहरू विद्यालयले योजना बनाएको छ।
त्यसै गरी भुसाल सर, धेरै पुरानो विद्यालय यो देउखुरी भ्याली भालुबाङमै रहेको छ। धेरै पुरानो हुँदा हुँदै पनि बिचमा त्यति धेरै प्रसिद्धि नकमाएको अवस्था पनि हामीले पायौँ विगतमा, होइन? किन यसले तपाईँको चाहिँ त्यति धेरै फड्को नमार्न सकेको अवस्था रह्यो अहिलेसम्म आइपुग्दा?
बजारको मुटुमा भएको विद्यालय र 2060 सालमा स्थापना भएको पुरानो विद्यालय हुँदाहुँदै पनि केही समय बिचमा विद्यालयले गति लिन नसक्नुको पछाडि विद्यालयका विविध कारणहरू थिए। ती कारणहरूलाई चिर्दै हामी काठमाडौँबाट 5 जनाको टिम यस विद्यालयलाई सञ्चालन गर्नको लागि आएर अहिले कार्यरत छौँ। हामीले दाङ जिल्लामै काठमाडौँको जस्तै गरी शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गरेका छौँ। विभिन्न नयाँ नयाँ किसिमका प्रविधि, नयाँ नयाँ तरिकाले पढाउने शैलीको विकास गरेर अगाडि बढेको हुँदा हामी आउँदाखेरि 300 विद्यार्थीबाट तुरुन्तै एक वर्ष पछाडि 600सम्म पुग्न सक्ने अवस्था पुग्नु भनेको हामीले गरेकै गुणात्मक विकासको परिणाम मान्छु मैले चाहिँ।
तपाईँ यहाँ 3 वर्ष हाराहारी भइसक्यो हजुर कार्यरत रहेको यस विद्यालयमा। 3 वर्षमा भएका राम्रा कामहरू, उल्लेखनीय कामहरू अथवा प्रगतिका कुराहरू अथवा यो बोर्डिङमा भएका केही राम्रा पक्षहरू के मान्नुभयो हजुरले भन्नुहोस् न।
अब समग्र रूपमा हामीले अब नकारात्मक कुराहरू पनि हुन सक्लान्, तर मैले चाहिँ धेरै सकारात्मक पाटोहरू भेटाएको छु। यस विद्यालयमा म आउँदाखेरि जुन अवस्था थियो, विद्यालयको भौतिक अवस्था कमजोर थियो, त्यसमा सुधार गरेर अहिले हामी सुविधा सम्पन्न भौतिक अवस्थामा पुगेका छौँ। हरेक कक्षा कोठाहरूमा सिसिटिभीबाट नियन्त्रित छन्। त्यसै गरी हामीले प्रोजेक्टरको माध्यमबाट पढाउँछौँ र किताब मात्रै नपढाएर हामीले चाहिँ विभिन्न हाम्रो इन्टरनेटको माध्यमबाट विद्यार्थीहरूले सिक्ने अवसर पाएका छन्। साथसाथै टिचरहरूलाई पनि हाम्रो यो ठाउँमा टिचरहरू पहिला ट्रेन हुनुहुन्थेन। उहाँहरूले तालिम भन्ने कुरा सरकारी विद्यालयमा पढाउने टिचरहरूले मात्रै प्राप्त गर्नुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई। र म आइसके पछाडि हाम्रा विद्यालयका टिचरहरूले विभिन्न समयमा तालिम लिएर त्यही तालिमलाई उपयोग गर्दै पढाइरहनु भएको हुँदाखेरि समग्र रूपमा हाम्रो विद्यालयको अवस्थामा सुधार पनि भएको छ, अवस्था राम्रो पनि भएको छ र हामी देउखुरीको पूर्वी बेलको एउटा नमुनाको रूपमा स्थापित हुन सफल भएका छौँ।
त्यसै गरी विद्यालय राम्रो हुनमा विशेष भूमिका अभिभावकहरूको, विद्यार्थीहरूको, त्यसै गरेर स्कुल व्यवस्थापन समिति लगायत स्थानीयहरूको हुन्छ भन्ने कुराहरू पनि छ, होइन? कतिको घुलमिल भएर तपाईँहरू अगाडि बढिरहनु भएको छ, सम्बन्धलाई कसरी लिनु भएको छ हजुरले भन्नुहोस्।
विद्यालय सञ्चालन एउटा विद्यालय प्रशासनले मात्रै सम्भव हुँदैन। विद्यालय सञ्चालन भनेको विद्यार्थी, अभिभावक, शिक्षक, त्यसै गरी विद्यालय सञ्चालक समिति सबैको आफ्नै जिम्मेवारी हुन्छ। र म यस क्षेत्रमा आइसके पछाडि अभिभावकहरूले जुन विश्वास गरेर हाम्रो विद्यालयमा विद्यार्थीहरूलाई पठाउनु भयो, त्यो नै हामी नजिक भएको एउटा उदाहरण मान्छु मैले चाहिँ। जसरी उहाँले विश्वास गर्नु भनेको हामी एकअर्कामा कनेक्टेड छौँ। हाम्रा अभिभावकहरू हरेक रिजल्टमा आउनुहुन्छ। हामीले हरेक रिजल्टमा हाम्रो विद्यार्थीले के कस्तो लेखेको छ कपीहरू उपलब्ध गराउँछौँ। हामीले उसले जस्तो गरेको छ त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर हरेक अभिभावकहरूले त्यसलाई चाहिँ सल्लाह सुझावहरू दिनुहुन्छ। त्यही आधारमा हामीले विद्यार्थीलाई सुधार्दै यो अवस्थासम्म आइपुगेका छौँ।
फेरि अब भालुबाङको मुटुमा रहेको विद्यालय भनेर भनिसक्नु भएको छ होइन। अब यो गाउँपालिकामा धेरै विद्यालयहरू पनि छन्, सरकारी त्यसै गरेर तपाईँको चाहिँ संस्थागत होइन। यो विद्यालयमै किन आउनुपर्छ र अभिभावकले नै यहाँ किन बच्चा ल्याउनुपर्छ जस्तो लाग्छ? केही राम्रा कुराहरू?
हाम्रो विद्यालयका केही विशेषताहरू छन् जुन अरू विद्यालयमा नभएका कुराहरू। एउटा, हामीले हाम्रा विद्यार्थीहरूलाई अध्यापन गराउनको लागि विदेशबाट विदेशी टिचरहरू ल्याउँछौँ। विभिन्न देशका अहिलेसम्म लगभग 10-15 जना 3 वर्षको अन्तरालमा 10-15 जना विदेशी शिक्षक शिक्षिकाहरूले अध्यापन गराइसक्नु भएको छ, जसको कारणले विद्यार्थीहरूले विदेशमा कसरी पढाइन्छ, त्यहाँको अवस्था के छ भन्ने कुराको बारेमा हाम्रा विद्यालयका विद्यार्थीहरू जानकार हुन पाएका छन्। अर्को कुरा, हाम्रो विद्यालयमा हामीले पढाउनुको साथसाथै अतिरिक्त क्रियाकलापलाई पनि जोड दिएका छौँ। नृत्य, सङ्गीत जस्ता विषयहरूलाई हामीले छुट्टा छुट्टै कक्षाको व्यवस्थापन गरेका छौँ। त्यसै गरी अर्को पक्ष भनेको हामीसँग पढाउने शिक्षक शिक्षिकाहरू क्वालिफाइड हुनुहुन्छ, उहाँहरू ट्रेन पनि हुनुहुन्छ र उहाँहरूले, मलाई लाग्छ उहाँहरूले आफूले पढाउने विषयवस्तुहरूमा कुनै पनि कन्जुसाइ नगरिकन पढाउनुहुन्छ। त्यही कारणले पनि हाम्रो विद्यालयमा अभिभावकज्यूहरूले विद्यार्थी पठाउनु भयो भने निर्धक्क साथ उहाँका छोराछोरी बालबच्चाहरूको भविष्यलाई हामीले राम्रो बनाउने प्रयत्न गरेका छौँ र भविष्यमा पनि गर्नेछौँ।
त्यसै गरी सर यो भनिदिनुहोस्, विद्यार्थीहरू अहिले विभिन्न कुलतहरूमा लागिरहेको अवस्था पनि हामीले देख्छौँ। अहिले 8, 9, 10 का विद्यार्थीहरू यस्तो कुलतमा नलाग्नको लागि नैतिकवान विद्यार्थी उत्पादनका लागि प्र्याक्टिकल नलेजका कुराहरू अथवा तपाईँको चाहिँ सैद्धान्तिक विचारका कुराहरूलाई कसरी लिनुभएको छ भन्नुहोस्।
यो हाम्रो नेपालकै एउटा मुख्य समस्या हो यो कुलत, ड्रग एडिक्सन। टिनेजरहरूमा मुख्य गरी 10 वर्षदेखि 19 वर्ष, अब टिनेज भन्नाले त 13 वर्षबाट सुरु भए तापनि 10 वर्षभन्दा पछाडि नै सुरुवातमा विद्यार्थीहरूले सामान्य चुरोट खानेबाट सुरु गरेर पछि गाँजा खानेसम्म पुगेको अवस्था नेपालभरि नै छ। र यसलाई सुधार्ने मुख्य कुरा भनेको विद्यार्थीलाई त्यसको बारेमा नकारात्मक असर कुराको बारेमा विद्यालयले सिकाउनु पर्यो। महत्त्वपूर्ण भूमिका अभिभावक र विद्यालय दुईटैको हुन्छ। अभिभावकले आफ्नो तर्फबाट आफ्ना छोराछोरीको निगरानी र उसका आवश्यकताहरूलाई कतिसम्म पुरा गरिदिने भन्ने कुराहरू घरमा विचार गरिदिनु भयो भने विद्यालयले विद्यालय समयमा उसलाई त्यसबाट पर्ने नकारात्मक असरको बारेमा जानकारी गराउन सकियो भने त्यस्ता कुराहरूबाट छुटकारा गराउन सकिन्छ। विद्यार्थीहरूले सबै कुराहरू जानेका हुँदैनन्, ती कुराहरूलाई, नकारात्मक कुराहरूलाई हामीले सजिलोसँग उनीहरूले बुझ्ने गरी बुझाउन सक्यो भने ती कुलतबाट पनि बचाउन सकिन्छ जस्तो लाग्छ मलाई।
त्यसै गरी भुसाल सर यो भनिदिनुहोस्, तपाईँहरूको भ्यानको सुविधा पनि पक्कै छ होला, एरिया पनि ठुलो छ होइन। यो विद्यालयले कहाँ कहाँबाट विद्यार्थीहरू कलेक्सन गर्नुहुन्छ?
हाम्रो विद्यालयले हामीले अहिलेसम्म चाहिँ कालाकाटेसम्म एउटा बस जान्छ, कालाकाटेबाट ल्याउँछौँ। अर्को चाहिँ यो पुलचोक भालुबाङ भए पनि माथिल्लो पुरानो भालुबाङसम्म जान्छ बस, त्यहाँबाट ल्याउँछौँ। र अर्को बस चाहिँ हाम्रो मौरीघाटसम्म पुग्छ। यति एरियाको सेरोफेरोमा लगेर हामीले विद्यार्थीहरू ल्याउने गर्छौँ। र हाम्रो मुख्य केन्द्रबिन्दु भनेको टाढाका विद्यार्थीहरू अलि थोरै छन्, तर हाम्रो यहीँ नजिकका विद्यार्थीहरू नै, बस नचाहिने विद्यार्थीहरू नै धेरै भएको अवस्था छ।
त्यसै गरी सर अब कमजोर विद्यार्थीलाई भनेर केही कक्षाहरू सञ्चालन गरिदिने, अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने कुराहरू पनि रहन्छ कि रहन्न के छ?
एकदम एकदम एकदम। कमजोर विद्यार्थी आफैमा कमजोर हुँदैन। विद्यार्थी कमजोर हुनुको पछाडि उसले राम्रो गाइडलाइन नपाउनु हो।
कुनै अवस्थामा कक्षामा पढाएका सबै कुराहरू विद्यार्थीले नबुझ्ने हुनसक्छ, केही कुराहरू अभिभावकले घरमा विद्यार्थीहरूलाई सिकाउन नसक्ने अवस्था पनि रहन सक्छ। त्यो अवस्थालाई मध्यनजर गर्दै हामीले कमजोर विद्यार्थीहरूलाई बिहान र साँझ विद्यार्थी र अभिभावकलाई पाएक पर्ने समयमा अतिरिक्त कक्षाको व्यवस्था गरेका छौँ हामीले।
त्यसै गरी सर, अब विद्यालयमा राम्रा कुराहरू पनि होलान्, नराम्रा कुराहरू पनि होलान्, अथवा गर्नुपर्ने कुराहरू अब हामीले 1-2 वर्ष 2-3 वर्षभित्र यो काम गर्नुपर्ने भन्ने केही छ कि छैन? के छ?
छ, एकदमै छ। हाम्रो विद्यालय एकदम द्रुतगत गतिमा भौतिक अवस्थामा सम्पन्न भइसकेको छ। अब हाम्रो उद्देश्य भनेकै शैक्षिक गुणस्तरमा हामीले दाङ जिल्लामा जिल्लाकै नमुना विद्यालयको रूपमा उपस्थित गराउनको लागि हामीले विभिन्न कुराहरूमा प्रयत्न गरिरहेका छौँ। अब यी कार्यक्रम योजनाहरू आगामी वर्षहरूमा हजुरहरूले पनि मैले भन्नुभन्दा पनि विद्यालयबाटै अथवा बाहिरबाट जनमानसबाटै हजुरहरूले सुन्न पाउनुहुन्छ। विद्यालयलाई हामीले एउटा नमुना विद्यालयको रूपमा स्थापित गर्ने योजना बनाएका छौँ। हामीले अब विद्यार्थी भर्ना गर्दाखेरि इन्ट्रान्स लिएर सक्षम विद्यार्थीलाई मात्रै भर्ना गर्छौँ र हामी कहाँ भएका कमजोर विद्यार्थीलाई सक्षम बनाउने जिम्मेवारी फेरि विद्यालयले नै लिन्छ।
त्यसै गरी सर, कुनै पनि विद्यालयको एउटा छुट्टै आफ्नै एउटा इमेज हुन्छ, एउटा आफ्नै पृष्ठभूमि हुन्छ। यो विद्यालयमा पढेका विद्यार्थीहरू कुन कुन पोजिसनमा अहिलेसम्म पुगिसकेको अवस्था, राम्रा गरेका कामहरू अथवा यस विद्यालयबाट दाङ देउखुरी राष्ट्रिय स्तरमा जितेका उपाधिका कुराहरू पनि केही स्पष्ट पारिदिनुहोस्।
छ, हाम्रो विद्यालयबाट यसै विद्यालयबाट एसएलसी दिनुभएका एकजना भाइ अहिले नेपालको युनिसेफको युवा राजदूत हुनुहुन्छ, माधव खनाल। उहाँले पनि यसै विद्यालयबाट अध्ययन गर्नुभएको थियो। त्यसै गरी एक दुईजना भाइहरू एमबिबिएस गर्दै हुनुहुन्छ, निरज शर्मा। त्यसै गरी अर्को एकजना भाइ पनि हुनुहुन्छ, उहाँले एमबिबिएस पढ्दै हुनुहुन्छ। त्यसै गरी विभिन्न क्षेत्रमा अरू धेरै विद्यार्थीहरू अगाडि बढेका छन्।
त्यसै गरी सर, अब नयाँ सेसन स्टार्ट हुँदा अब फी स्ट्रक्चरका कुराहरू पनि आउँछन् होइन? अब फी स्ट्रक्चरलाई कसरी लिनु भएको छ? कति महँगो छ?
हामीले हाम्रो विद्यालय महँगो विद्यालयमा पर्दैन। हाम्रो विद्यालयले सबै प्रकारका मानिसलाई समेट्ने गरी उच्च, मध्यम र निम्न वर्गीय सबै वर्गका अभिभावकहरूलाई समेट्ने गरी शुल्क निर्धारण गरेका छौँ र त्यो शुल्क निर्धारणमा गार्जेनहरूले हाम्रो विद्यालयमा पढाउन सक्नुहुन्छ। उहाँहरूले महँगो छ भनेर पढाउनु पर्ने अवस्था छैन।
त्यसै गरी सर, तपाईँ 3 वर्ष भयो यहाँ आएको, धेरै नै प्रगति उन्नति देख्न पाइएको छ तपाईँहरूको विद्यालयमा भन्ने कुरा पनि गर्नुभयो। अभिभावकहरूले तपाईँहरूलाई यो 3 वर्षमा यति धेरै विश्वास गर्नु खास कारण के होला?
हामीले काम गरेर देखाउने मोटोका साथ सुरुवात गरेका थियौँ। 3 वर्षमा आउँदाखेरि बोलेर बोल्नुभन्दा पनि पहिला विद्यालयमा छिरेर त्यहाँ काम गरिसकेपछि अभिभावक पर्छ भन्ने उद्देश्यका साथ हामीले काम गऱ्यौँ। त्यही अनुसारको शैक्षिक रणनीतिहरू बनायौँ, त्यही अनुसारको हामीले टिचरहरूलाई ट्रेनिङ म्यानेजमेन्ट गऱ्यौँ, विद्यार्थीहरूलाई त्यही अनुसारले काउन्सिलिङ गऱ्यौँ, जसको कारणले परिणाम बजारमा देखियो। त्यही नै हाम्रो सफलताको सूत्र हो।
त्यसै गरी सर, अब भर्ना कार्यक्रम पनि अब सुरु हुँदैछ, आज तपाईँहरूले नतिजा प्रकाशन गरिसक्नु भएको छ, भर्नाको तामझाम कसरी चाहिँ अगाडि बढाउनु भएको छ?
हामीले भर्ना 2 गतेबाट भर्ना कार्यक्रम सुरु गर्दैछौँ र जसमा नयाँ भर्ना हुन चाहने विद्यार्थीलाई हामीले अरू जुन विद्यालयबाट छोडेर आउँदैछ त्यो विद्यालयको ट्रान्सक्रिप्ट सर्टिफिकेट लिएर आइसके पछाडि इन्ट्रान्स परीक्षा दिएर उसले परीक्षामा नाम निकाल्न सक्यो भने मात्रै हामी भर्ना गर्छौँ। नभए हामीले धेरै विद्यार्थी भर्ना गरेर विद्यार्थी थुपार्ने योजनामा चाहिँ छैनौँ। बरु हामीसँग भएका विद्यार्थीलाई सकेसम्म राम्रो बनाएर केही मात्रामा थोरै नयाँ विद्यार्थीलाई पनि थपेर विद्यालयलाई अगाडि लैजाने योजनामा छ।
घर दैलो कार्यक्रमहरू हुन्छ नि सर, घर दैलो कार्यक्रम,
घर दैलो कार्यक्रममा त समग्र रूपमा हामी पनि हिँड्नुपर्ने बाध्यता छ। किन भन्दाखेरि सबै विद्यालयहरू घर दैलोमा जाने परम्परा रहेछ यो ठाउँमा। त्यो हिसाबले पनि हामी 1-2 दिनमा घर दैलो कार्यक्रममा जाने योजनामा छौँ।
तर घर दैलो कार्यक्रम राम्रो नराम्रो अथवा कस्तो लाग्छ हजुरलाई?
सकेसम्म यो घर दैलो कार्यक्रम त अभिभावकहरूलाई भेट्नको लागि नराम्रो भन्नु मिल्दैन। अभिभावकहरूसँग कमसेकम भेटघाट हुन्छ, कुराकानी हुन्छ। कहिलेकाहीँ उहाँहरू विद्यालय आउन पाउनु भएको थिएन भने पनि टिचरहरू उहाँहरूको घरसम्म पुगिदिँदाखेरि टिचरहरूसँग गफगाफ गर्ने मौका पनि मिल्छ। तर अस्वस्थ प्रतिस्पर्धाको नाममा घर घरमै गएर भर्ना गर्नु चाहिँ त्यो चाहिँ ठिक मान्दिनँ मैले चाहिँ। घर दैलो कार्यक्रम ठिक हो, अभिभावकसँग अन्तर्क्रिया गर्नुपर्छ, तर घरमै गएर भर्ना गर्ने कार्यक्रम चाहिँ त्यो चाहिँ ठिक होइन जस्तो लाग्छ मेरो विचारमा।
त्यसै गरी सर, अब अभिभावकलाई, विद्यार्थीलाई अथवा शिक्षाप्रेमी अथवा शिक्षा सम्बन्धी सरोकार राख्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हाम्रा सम्पूर्ण अभिभावक, शिक्षाप्रेमी, यस विद्यालयलाई चिन्नुहुने, देख्नुहुने अथवा नाम सुन्नुभएका सम्पूर्णलाई आगामी नववर्ष 2076 सालको र चैते दसैँको अग्रिम शुभकामना व्यक्त गर्दै, हजुरहरूले एउटा नयाँ राम्रो विद्यालयको खोजीमा हुनुहुन्छ भने भालुबाङको मुटुमा रहेको यस देउखुरी भ्याली विद्यालयमा आफ्ना विद्यार्थीहरूलाई भर्ना गरिदिएर उनीहरूको भविष्य सुरक्षित गरिदिनुहुनेछ भन्ने आशा राख्न चाहन्छु म चाहिँ।
धन्यवाद सर।
हस्, हजुरलाई धन्यवाद।
दर्शकवृन्द, आजको जनआवाज कार्यक्रममा हामी थियौँ सुभाकर भुसालजी, जो देउखुरी भ्याली बोर्डिङ स्कुलका प्रिन्सिपल हुनुहुन्थ्यो। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।